मैले टिकट दिएँ भने उल्टो टिकटमा त्यो नम्बर दिएर राखिदिएर हुन्छ।
ओहो, त्यस्तो घटना छ?
हजुर, दुई चारजनाले गरिसकेँ।
ए ए
अगाडि चाहिँ केही भन्न सक्दैन, अनि टिकटमा चाहिँ नम्बर लिएर अनि त्यही टिकटै मलाई रिटर्न दिएर हुन्छ। जब हुँदाखेरि धेरै टाइम त साझामै बिताइन्छ, घरमा भन्दा अधिक टाइम बिताइन्छ। बिहानदेखि आएर बेलुका लगभग 6-7 बजीसम्म बिताइन्छ, एटलिस्ट 12-13 आवर्स। घर परिवारबाट मलाई कहिले दबाबमै भएन, यो काम गर यो काम नगर भनेर। रोक्ने बेलामा स्टप भन्ने जस्तै हुन्छ।
जस्तै
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। काम भन्दा केही नराम्रो होइन, सबै काम समान हो।
हुन्छ।
अब मान्छेसँग जुन खुबी छ त्यही काम गर्छ नि। अब मान्छेहरू आफूले जे काम गर्न सक्छ जस्तो लाग्छ, जुन खुबी छ त्यही काम गर्छ नि। अब राम्रो नराम्रो भन्ने हुँदै हुँदैन भनेर प्रायः त्यसो भन्छु। अब कोही कोही त हुन्छ नि सम्झाएरै नलाग्ने मान्छेहरू, अब उनीहरू जस्तो मनमा लिन्छ नि लिइराखुन्।
उषाजी स्वागत छ सुन्दरपालमा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
अच्छा आरामै छु।
तपाईँको अब केही समय अगाडि समाचारमा फोटो तपाईँले चाहिँ गरेको मेहनतको बारेमा आएकोले गर्दा सबै दर्शकहरूले हेर्न रुचाउनु भएको थियो र तपाईँसँग हामीसँग आज भेट्न सफल भएका छौँ। खास चाहिँ तपाईँको अलिकति परिचय गरिदिनु न, कहाँ जन्मिनु भएको, कहाँ हो तपाईँको गाउँ, अलिकति दर्शकहरूलाई।
हजुर मेरो नाम चाहिँ उषा सापकोटा हो। म काभ्रे पलाञ्चोक पनौती नगरपालिका वडा नम्बर 1 मा जन्मेको, डाँडा गाउँ भन्ने गाउँमा।
ठाउँ गाउँमा
हजुर त्यतै स्कुल पनि त्यतै पढेको।
त्यहीँ हुर्किनु भएको?
हजुर त्यतै हुर्केको। क्लास 10सम्म एसएलसी उतै दिएर अनि भूकम्पपछि मात्र यता ललितपुर आएको।
ए भूकम्पपछि भनेको 72 सालपछि?
हजुर
ए त्यहाँबाट चाहिँ के हिसाबमा तपाईँ ललितपुर चाहिँ आउनुभयो त? त्यहाँ भूकम्पले असर गरेर कि अथवा?
हजुर उता घर पनि भत्क्यो। अब खेतीपातीको लागि बारीहरू पनि खासै छैन, मतलब बारी त 3 महिना पनि खान पुग्दैन।
ए
हजुर त्यस्तो बारी धेरै कम छ, खेतीपातीले पनि नचल्ने भयो। जसरी पनि अब पढाइ पनि कन्टिन्यू गर्नु पऱ्यो, जबहरूको नि धेरै राम्रो हुन्छ यता काठमाडौँको नजिक पर्छ।
मतलब आम्दानी चाहिने आवश्यकता परेकोले गर्दा तपाईँहरू त्यहाँ छोड्नुभयो।
हजुर हजुर
अनि भूकम्पले घर भत्काएपछि त्यहाँ घर छैन अहिले?
घर थिएन, अस्ति लकडाउनमा बनाएर आएको छ वाल सिस्टमको।
ए बनाउनु भएको छ। अनि राहतहरू पनि पाइयो?
हजुर त्यही राहत प्लस आफ्नो खर्च अलिकति हालेर बनाएर आएको छ।
ए ए त्यसपछि काठमाडौँ आइसकेपछि काम गर्ने क्रममा, सुरुवात गर्ने क्रममा जस्तै अहिले साझा यातायातको सहचालिकाको रूपमा तपाईँ काम गर्दै हुनुहुन्छ, अहिले हामी तपाईँसँग गाडीमा पनि आयौँ, त्यो हिसाबमा कसरी सम्पर्क भयो यो साझा यातायातमा चाहिँ अलिकति बताइदिनु न।
हजुर आएपछि त काम त धेरै ठाउँमा चेक गरेँ, मतलब धेरै ठाउँमा काम गरेँ।
ए
सुरुमा आयल निगमतिर पनि गएँ, कफी सपतिर गरेँ। आयल निगममा पनि ज्यालादारमा 1 इयरसम्म गरेर आएँ, 19 इयर्समा। अनि टिचर पनि गरेँ मन्टेसरीमा, सबैतिर गरेँ।
ए
लास्टमा पछि चाहिँ एकजना दाहाल सरसँग भेट भयो, मतलब विनोद दाहाल सरसँग।
ए कहाँ भेट भएको उहाँसँग?
हजुर त्यो Navdurga security service private limited.
ए त्यहाँ पनि काम गर्नुभयो?
हजुर त्यता काम गर्न गएको थिएँ, 1 महिना सेक्युरिटी गार्ड गरेँ। फेरि सेक्युरिटीको लागि फिक्स पोस्ट नै भएन क्या मेरो। उता हस्पिटलमा पठाइदिइरहेको थियो, पछि त्यो हस्पिटलमा लेडिज नराख्ने भनेर उताबाट पठाइदियो, फिर्तै पठाइदियो।
ए
फिर्ता पठाइदिएपछि सरले 1 महिना आफ्नो अफिसमा राखेर यतिकै तलब दिनुभयो। अब दिनभरि काम नभइकन बस्दा त बोर लाग्छ नि त। अनि सरलाई भने साझामा जान्छु भनेर, गर्न सक्छौ भने जाऊ भन्नुभयो सरले। अनि
साझामा जाने भने चाहिँ त्यहीँ सरले नै सिकाउनु भएको तपाईँलाई कि?
सरले सिकाउनु भएको होइन, नवदुर्गामै टेन्डर छ साझाको।
ए हजुर अँ।
हजुर नवदुर्गाले नै चलाउने हो साझालाई।
ए भनेपछि उहाँले चाहिँ अब साझामा त्यहाँ काम गर्न पाइन्छ, तपाईँ त्यहाँ जानु भनेर सिफारिस गर्नुभयो?
हजुर तिमी गर्न सक्छौ भने उता जाऊ न त भन्नुभयो।
अँ के भन्नुभएको थियो, कस्तो काम गर्नुपर्छ भन्नुभएको थियो, के भन्नुभएको थियो?
उहाँले पुरै क्लियरसँग भन्नुभएको थियो, कन्ट्र्याक्टरको काम गर्नुपर्छ, लेडिजहरू अरू 2जना लेडिजहरू छन्, म आउँदा जम्मा 2जना मात्रै हुनुहुन्थ्यो।
अरू पनि लेडिजहरू छन्, तिमीलाई साथी पनि हुन्छ, गर्न सक्छौ भने जाऊ। अहिले यस्तो उमेरमा विदेश जान सोचिरहेको थिएँ, म चाहिँ विदेश जानको लागि ट्राई गरिरहेको थिएँ। अनि यस्तो उमेरमा विदेश नजाऊ, विदेश जानु राम्रो होइन, यस्तो यहीँ काम सिक यहीँ गर भनेर।
ए कुन देश चाहिँ जाने प्राय ट्राई गर्नुभएको थियो?
हजुर, दुबई जाने।
ए सुरु ट्राई पनि गर्नुभएको थियो?
हजुर, गरिसकेको थिएँ, इन्टरभ्यूहरू दिइसकेको थिएँ उता पनि।
ए अनि ए हो र? ए ए ए अनि जुन यो साझामा चाहिँ कन्डक्टरको काम गर्नुपर्छ, सहचालिका हुनुपर्छ भनेर चाहिँ भनेपछि तपाईँलाई अलिकति मनमा अब यसको लागि मैले चाहिँ सिकेरै गरौँ भन्ने लाग्यो कि अथवा के के भयो त?
हजुर, त्यतिखेर एक त आर्थिक अभावले गर्दा पनि हाम फाल्न मन लागिहाल्यो। त्यसपछि थिङ्किङमा यस्तो थियो कि काम भने जे पनि अब सही नै हुन्छ, मतलब राम्रो काम अब अरूले नसही भनेर नि के भयो, 50%ले सही भनिहाल्छ। काम त नराम्रो होइन, अब अरूले पनि गरिरहेछन्, अब गर्न चाह्यो भने सकिन्छ, गर्न खोज्यो भने सकिन्छ भन्ने हिसाब लाग्यो।
मतलब केहीले नराम्रो चाहिँ भन्छन् भन्ने चाहिँ आफूलाई लागेको थियो?
अब नराम्रो त भन्छन्, त्यो थाहा थियो।
के के भन्छन् भन्ने लागेको थियो?
के के भन्छन्,
जस्तै तपाईँले काम सुरु गर्न थालिसकेपछि
मतलब भन्छ नि लेडिजहरू भएर यस्तो काम किन गर्नु, अरू पनि काम पाइन्छ, पैसै धेरै कमाउनु भए पनि पैसा किन कमाउनु, राम्रो ठाउँमा इज्जतदार ठाउँमा काम गर भन्छन्। अब त्यो इज्जत त आफ्नो ठाउँमा सबैको इज्जत हुन्छ नि काम गर्नेहरू।
आफ्नो आफ्नो पेसा।
हजुर
ए अनि त्यसो भन्दा तपाईँ चाहिँ के मनमा लाग्छ त? अब अहिले त धेरै बुझिसक्नुभयो,
हजुर, अब के मनमा लाग्छ, सकेसम्म सम्झाउने प्रयत्न गर्छु। काम भने केही नराम्रो होइन, सबै काम समान हो।
के भन्नुहुन्छ?
अब मान्छेसँग जुन खुबी छ त्यही काम गर्छ नि। अब मान्छेहरू आफूले जे काम गर्न सक्छ जस्तो लाग्छ, जुन खुबी छ त्यही काम गर्छ नि। अब राम्रो नराम्रो भन्ने हुँदै हुँदैन भनेर प्रायः त्यसो भन्छु। अब कोही कोही त हुन्छ नि सम्झाएरै नलाग्ने मान्छेहरू, अब उनीहरू जस्तो मनमा लिन्छन् लिइराखुन्, छोडिदिन्छु।
ए त अझै पनि त्यस्तो किसिमको भन्छन् तपाईँलाई है?
हजुर भन्छ।
कि जस्तै यस्तो भन्छ नि तपाईँले चाहिँ त्यसरी भन्दा जस्तै अब मान्छेले भन्ने शब्द छ नि खलासी भन्छन् होइन, सहचालिका होइन,
त्यो त सिम्पल हो, त्यो त गाडीमै प्रायः प्यासेन्जरहरू कोही कोही हुन्छ नि, प्यासेन्जरहरूले नै भनेर हुन्छन् त्यस्तो त।
के भन्नुहुन्छ?
अब हामीलाई खलासी भन्नुहुन्न भन्ने हुन्छ अफिसबाट, किनकि अफिसबाट सम्मानजनक काममै लिइरहेछ होइन, परिचालक सहचालक भन्नुपर्ने हुन्छ खास। प्यासेन्जरहरूले नि 90%ले भन्छन्, पर कोही कोही हुन्छ नि एकदम त्यस्तै खलासी यस्ता यस्ता युज गरिहाल्छ यस्तो यस्तो शब्दहरू।
गर्छन् प्रायः। अलिक आफूलाई नराम्रो लागेको छ कस्तो किसिमको लागेको छ तपाईँलाई? कस्ता मान्छेले के के भनेका छन् जस्तै भित्र प्यासेन्जरले पनि भनौँ न सुरु सुरुमा अथवा करिब करिब कति समय भयो तपाईँ यहाँ सहचालिका क्रस भइसक्यो है?
म आएको 1 इयर क्रस भइसक्यो पुरै।
यो एक वर्षको बिचमा त्यस्तो किसिमको आफूलाई अत्यन्तै पीडा भित्रै बिझ्ने किसिमका कुरा चाहिँ कहिले कस्तो किसिममा भएको थियो याद छ?
त्यस्तो त खासै पीडै लाग्दैन, अब आफ्नो काम हो, आफ्नो तरिकाले गरिन्छ। मान्छे जस्तो आफू सोध्छ, जस्तो आफू छ त्यस्तै अरूलाई सोध्छ। अब यस्तो मान्छेहरूसँग मन दुखाएर पनि के काम होइन। एकजनाले चाहिँ कहाँबाट नोबेल ब्याङ्कबाट चढेर आरएनएसी झर्ने मान्छेले चाहिँ भनिरहेको थियो, तिमीहरू जस्तो मान्छे त्यस्तै औकात देखाउँछ भनेर होइन। त्यतिखेर चाहिँ अलिक कस्तो कस्तो लागेको थियो, बस त्यति नै हो।
जस्तै औकात देखाउँछु भन्न खोजेको तपाईँले जस्तै के व्यवहार देखाउनु भएको थियो अथवा चाहिँ के मान्छेले त्यस्तै नजरले हेर्दा
होइन होइन, मैले भनेको थिएँ कि बाटो छोडिदिनुहोस्, कि त्यो अगाडि जानलाई बाटो छोडिदिनु, हाम्रो गाडीबाट पछाडिबाट मान्छे चढाइन्छ नि त, अगाडि अगाडि सारिन्छ, कि त अगाडि आउनलाई बाटो छोडिदिनु, कि तपाईँ अनि अगाडि सर्नु भनेको यतिकैमा झाडा गरिरहेको थिएँ।
हजुर। ए त्यस्तो किसिमका शब्दहरू प्रयोग गर्छन्।
हजुर,
अनि घर परिवारमा चाहिँ अब सुरुमा सुरुमा वास्तवमा यो च्यालेन्जिङ नै हो, तपाईँ एउटा उदाहरणीय नै व्यक्ति हुनुहुन्छ जो पनि सानो उमेरमा। अहिले अनि त्यो हिसाबमा परिवारमा चाहिँ कस्तो किसिमको सपोर्ट थियो सुरुवातमा, अहिले कस्तो छ?
सुरुवातमा मम पनि खासै यो काम गर यो काम नगर भन्ने खालको हुनुहुन्न, राम्रो काम हेरेर गर, अब जे गर्न सक्छस् त्यही गर भन्नुहुन्छ। तर मान्छेहरूको अगाडि नराम्रो चाहिँ नहोस्, मतलब राम्रो काम र नराम्रो काम, चोरी ठगी गर्ने त अब नराम्रै काम भइहाल्यो होइन, त्यस्ता काम चाहिँ किन गर्छस्, बरु इज्जतदार काम गर, जे गर्छस् गर भन्नुहुन्थ्यो। मेन समस्या भनेको बेलुका घर जानको लागि मात्रै हो मलाई, किनकि लामाटार पुग्नुपर्छ बेलुका। अब बेलुका यताबाट कहिलेकाहीँ जाममा त 8-9 बज्छ अफिसमै, अनि घर जाने बेलामा चाहिँ समस्या हुन्छ भनेर मम्मीले स्टार्टिङमा नजा भन्नुभएको थियो। अब केही न केही त हुन्छ भनेर माथिबाट एकजना दाइ पनि आउने जाने गर्नुहुन्थ्यो, उहाँसँगै भए पनि आउने जाने गर्छु भनेर स्टार्टिङमा त्यसरी आएको थिएँ।
ए अँ
पछि पठाउहरू यताउता सम्पर्क भइहाल्यो, त्यसपछि अहिले समस्या छैन। घर परिवारबाट मलाई कहिले दबाब नै भएन यो काम गर यो काम नगर भनेर।
त्यस्तो समय। ए जस्तै यो एक वर्षको पिरियडमा 1-2 महिना, 2 महिना, 3 महिना गर्दा गर्दै परिवारमा फ्यामिली, नातागोता, साथीभाइले चाहिँ अब चाहिँ मान्छेले बुझिसके?
नातागोतामा त बुझाउन कहाँ सकिन्छ र होइन, अब आफ्नो फ्यामिलीले बुझ्नुभएको छ त्यही काफी छ नि।
ए नातागोताहरूले चाहिँ बुझ्न सक्दैनन् अझै पनि।
कोही कोहीले बुझ्नुहुन्छ, अब कोही कोहीले मेहनतको हिसाबमा लिनुहुन्छ, कोही कोहीले केही कामै नपाएर त्यहाँ गई भने जस्तो हिसाबले लिनुहुन्छ होइन। अब त्यस्तो मान्छेलाई त बुझाएर कहाँ सकिन्छ, छोडिदिन्छ यत्तिकै।
है, ती कुराहरूमा चाहिँ तपाईँले अब के लाग्छ त, यो पेसा कहिलेकाहीँ चाहिँ मैले गर्ने कुरा म छोड्दिनँ, तर कहिलेकाहीँ चाहिँ दिगदार लाग्ने खालको त्यस्तो किसिमको पनि मनमा हुन्छ?
हजुर, त्यस्तो लाग्दैन। यहाँबाट केही सिक्नु छ, अब आफैले दिगदार बनाएर आफ्नै करियर किन बर्बाद गर्नु।
जोसका साथ होइन, मेहनतका साथ आफ्नो आम्दानी गरिरहनु भएको छ, आम्दानी त्यसरी नै गरिरहनु भएको छ।
हजुर, यहाँबाट हजुर हजुर
समयमै जे होस् आफूले गर्न खोजेको आम्दानी आफूलाई चल्न, परिवारमा खर्च गर्न पनि पुर्याउनु भएको छ। यहाँ खुसी हुनुहुन्छ
हजुर पुगिरहेछ एकदम। अरू काममा भन्दा धेरै मन गयो यो काममा।
हो?
अरू सिम्पल काममा 2-3 महिना 3-4 महिना हुँदा टिक्दिनँ थिएँ, यो काममा 1 वर्ष क्रस भइसक्यो, रमाइलो पनि लाग्छ।
ए ए एक वर्ष क्रस भइसक्यो होइन?
हजुर,
जस्तै हुन्छ नि, तपाईँले 72 सालपछि छोडेर आएँ गाउँ, यहाँ बसियो भन्नुभयो, पढाइको कुरा आयो नि, पढाइ त्यहाँबाट आएर कन्टिन्यू गरिरहनु भएको छ कि के छ त अहिले?
त्यहाँबाट 71मा एसएलसी दिएको, लस्ट भयो। त्यसपछि 2-3 वर्ष लस्ट भयो, अहिले भर्खरै 12 सक्यो।
ए 12 सक्नुभयो?
हजुर, 12 मात्रै सक्यो भर्खर। अब साथीहरू ब्याचलर थर्ड इयर पढ्ने भइसके। मेरो त्यताबाट आएपछि स्टार्टिङमा जब भनेरै धेरै लस भयो। फर्स्टमा मार्केटिङ गएँ, त्यसपछि कफी सप गएँ। कफी सपमा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्मको जस्ट 5000 इमाडोलमा। अनि यस्तै यस्तै जबहरू गर्दा गर्दै पढाइ छुट्यायो।
पढाइमा 2-3 वर्ष लस भएको छ, तर बिग्रेको त केही छैन।
हजुर, अब मन लगाएर पढ्यो भने त के बिग्रिन्छ र।
ए पढ्न जस्तै कतिको अब मिहिनेत गरेर दुःख गरेर +2 सकिसक्नुभयो होइन, अब ब्याचलरकोबाट पनि अगाडि बढाउने योजना, तपाईँको चाहिँ आत्मविश्वास, खर्चका कुरा के कसो गर्न प्लान छ त अब?
हजुर, अब खर्च त आफै कमाएर पढ्न सकिहाल्छु, कसैमा निर्भर हुनुपर्ने आवश्यकता छैन मलाई। पढ्न त पढ्छु नै, I love study.
है, पढ्न मन लाग्छ एकदम
हजुर, लाग्छ नि।
होइन?
स्कुल लाइफमा लगभग 1 देखि 9 सम्म नै फर्स्ट गर्ल म।
फर्स्ट गर्नुभयो?
हजुर,
9सम्म फर्स्ट गर्ल हो तपाईँ?
1 देखि 8 सम्म फर्स्ट गर्ल, 9मा थर्ड भएको थिएँ।
ए अँ
लाइक त्यही हो, सरकारी स्कुलमा पढेको उता।
अँ
अनि पढाइमा त मन जान्छ नै, जति रोक्न खोजे पनि जान्छ।
एसएलसीमा कति पर्सेन्ट ल्याउनु? एसएलसीमा कति पर्सेन्ट ल्याउनु भएको थियो?
एसएलसीमा चाहिँ 63 हो।
फर्स्ट डिभिजन आएको थियो। ए ए ए भनेपछि अब अहिले यो काम रात दिन कहिलेकाहीँ गर्ने, बस्ने ठाउँ र अफिस टाढा भएको हिसाबमा पढ्नलाई कतिको बाधा छ त त्यो हिसाबमा चाहिँ समय मिलाउनलाई भनौँ न?
अफिस त अब पढ्नलाई त कलेज गएर पढ्न त भ्याइँदैन नै, आफै स्टडी गर्न, सेल्फ स्टडी। अब कलेज गएर त यो काम गरेर चाहे अरू नै काम गरे पनि कहाँ कलेज टाइम प्लस कलेज पढेर काम त नेपालमा कुनै सम्भवै छैन, भ्याइँदै भ्याइँदैन।
भ्याइँदैन कलेज गयो।
पहिला 11, 12 नै त्यसै गरी छुटेको थियो मेरो, काम गरेर।
ए सेल्फ स्टडी गरेरै सक्नुभयो?
हजुर, सेल्फ स्टडी गर्ने। अब
कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ खासमा?
म्यानेजमेन्ट पढेको।
ए अब पढाइलाई पनि अगाडि बढाउने हिसाबमा र यो पेसा अनि भविष्यको तपाईँको योजना के के बुन्दै हुनुहुन्छ त? अब धेरै कुरा बुझ्ने पनि हुनुभयो, के छ?
अब यो लाइनमा आइसकेँ, एकचोटि गाडी चाहिँ सिक्छु नै, गाडी सिकेर लाइसेन्स चाहिँ निकाल्छु कम्तीमा, त्यो भयो भने हात खाली बस्नु पर्दैन।
ए
अब हेरौँ।
ए गाडी चलाएर स्टेरिङ घुमाउने प्लान छ?
हजुर, त्यो चाहिँ
ठुलै गाडी सजायो त्यतै?
चलाउँछु, ठुलै चलाउँछु।
अहिले अलिअलि सिक्दै हुनुहुन्छ?
हजुर, सार्न ओर्न त आउँछ नै।
ए हो?
हजुर,
ए भनेपछि
अब लाइसेन्स मात्रै निकाल्न बाँकी हो।
ए धेरै अब धेरै जानिसक्नु भएको छ।
हजुर,
ए भनेपछि गर्न खोज्दाखेरि नसक्ने कुराहरू होइन छैन?
आँट मात्र हुनुपर्छ अनि पोजिटिभ थिङ्किङ हुनुपर्छ। कसैले नराम्रो भन्छ कि भनेर डराउनु चाहिँ मेन कारण हो क्या।
हो।
अब जेसुकैले नराम्रो भन्न सही लागेपछि गर्ने हो क्या।
जस्तै नेपालमा त तपाईँ जस्ता युवा युवतीहरू यो समयमा होइन अब रमाइलो गर्न हिँड्ने, फिल्म हेर्न जाने, घुम्ने समय हो नि त होइन? यो चाहिँ झन् 12 सकिसकेपछि त ग्यापमा कति रमाइलो गर्ने विभिन्न कुराहरू छन् नेपालमा। धेरैजना तपाईँसँगका उमेरका व्यक्तिहरू, बहिनीहरू, के भन्नुहुन्छ यस्तो विषयमा तपाईँ?
अब त्यो सब देखासेखी मात्रै हो। अब आफ्नो मनको खुसी हेर्नु पऱ्यो नि, त्यो फिल्मी तरिका देखासेखी जस्तो लाग्छ मलाई चाहिँ। त्यो घुम्न जाने त्यो समयले आफै पुर्याउँछ क्या, आफै मेहनत गऱ्यो भने सबै कुरा सम्भव भइहाल्छ नि। मलाई त्यसरी रिल्याक्स गर्न मन चाहिँ लाग्दैन,
ए मतलब
काममै भेटाउँछु मलाई सबै कुरा।
ए ए भनेपछि काम गरेर सन्तुष्टि र आफू आत्मबल, आत्मविश्वास आत्मनिर्भर भइयो भनेदेखि बिस्तारै समय लिन्छ भन्ने तपाईँको विचार हो।
हजुर, सबै भइहाल्छ नि त्यो आफै।
यो सँगै अब तपाईँ जस्तै तपाईँ सुरुमा पनि भन्नुभयो नि, मलाई गाह्रो हुँदाखेरि आर्थिक अवस्था कमजोर भएर समस्या हुँदाखेरि विदेश नै जान पनि खोजेको थिएँ, दुबई, पछि यहाँ गएर राम्रो म सन्तुष्ट छु भन्ने कुरा हुँदा तपाईँ जस्ता महिलाहरू उहाँ गएर कति पीडित भएका पनि छन् नि, यस्ता कुरामा के भन्नुहुन्छ?
हजुर,
नेपालमै बसेर गर्नको लागि महिलाहरू कति पीडित छन् विदेशमा होइन?
अब विदेश जानु खास राम्रो चाहिँ होइन, किनकि आफ्नो देशको जनशक्ति अरू देशमा लगेर खर्चिनु त्यो त राम्रो त पक्कै होइन। सकेसम्म आफ्नै देशलाई सजाउने होइन। तर काम सानो ठुलो भनेर चाहिँ विदेश जानु राम्रो होइन। मतलब काम हुँदा हुँदै अब यो काम गर्दिनँ ऊ काम गर्दिनँ भनेर विदेश जानु चाहिँ राम्रो लाग्दैन होइन। आफू काम गर्न सक्ने भएर अब त्यसको काम सिकेर होइन आफै आत्मनिर्भर भयो भने चाहिँ नेपालमा पनि ठाउँहरू चाहिँ छ, थुप्रै ठाउँहरू छ।
त्यस्तो भन्नुहुन्छ जस्ट तपाईँ जस्ता व्यक्तिहरूलाई, बाहिर जान खोज्ने व्यक्तिहरूलाई
हजुर, म पनि इफ साझामा नआएको भए, साझा नपाएको भए विदेश नै जान्थेँ होला।
है है।
हजुर,
तर कति महिलाहरूले उहाँ पीडा भयो होइन, कति शोषण भयो।
अब त्यो त आफ्नो देश जस्तो कहाँ हुन्छ र अरू देश, कम्तीमा दया माया त हुन्छ आफ्नो देशमा। अब उता त धेरै टाढाको मान्छेहरू, मतलब देशै फरक हुन्छ मान्छेहरूमा।
जस्तै यो लकडाउन पनि भयो नि, अब विभिन्न झन् गाडीमा त समस्या भर्खर आजबाट सुरु गर्दै हुन्छ लकडाउन पछि होइन, कस्तो महसुस भयो अब आफूले काम गर्न नपाउँदाखेरि, के भन्नुहुन्छ जस्तै यो विषयमा?
त्यस्तो सबसे तनाव, किनकि जब हुँदाखेरि धेरै टाइम त साझामै बिताइन्छ, घरमा भन्दा अधिक टाइम बिताइन्छ। बिहानदेखि आएर बेलुका लगभग 6-7 बजीसम्म बिताइन्छ, एटलिस्ट 12-13 आवर्स। अनि त्यो एनी टाइम घरमा बस्नु पर्दा त लास्टै तनाव भइहाल्छ नि।
आम्दानीका हिसाबमा पनि त गाह्रो पर्ला।
हजुर, त्यो पनि गाह्रै हुन्छ।
जस्तै यो पेसामा अलिक बढी नै असर पऱ्यो नि त कोरोनाले गर्दा।
हजुर, यो पेसामा चाहिँ असर पऱ्यो। अब अहिलेसम्मको लागि चलिरहेको थियो भने त यही कामको मात्र भर गरेर त बसिएन, अब मेलापात जे जे हुन्छ त्यसैमा गइरहेको थियो जान चाहिँ।
ए जस मेहनत गरिरहन काम गरिरहन मन लाग्छ।
तर पनि हजुर खाली बस्न मन लाग्दैन बस।
जस्तै सहचालिका हुँदाखेरि प्राय मान्छेको मन केटाहरूले नै त्यो विभिन्न हुन्छ नि, गाडी कहाँ रोक्ने बेलामा के एउटा साइन दिने, सिठी फुक्ने, बोलाउने, ती कुराहरू तपाईँले कति समयमा सिक्नुभयो कि कसरी जाँगर निकाल्नु भयो त्यो गर्नलाई?
त्यो त फर्स्ट असार 1 गतेदेखि 16-15 गतेसम्म ट्रेनिङ गरेको, यतिमै सिकेँ सबै।
अलिक गाह्रो चाहिँ के लाग्यो तपाईँलाई यो एक्टिभिटिज गर्नलाई?
गाह्रो कहिलेकाहीँ वान वे जस्तो बाटो हुन्छ नि, त्यस्तोमा गएर उताबाट आइरहेको गाडीहरू रोक्नुपर्ने हुन्छ नि, त्यतिखेर रोक्न जाँदा मलाई चिन्दै चिन्दैन क्या, मलाई मतलब टेर्दै टेर्दैनन्।
हो र?
अब धेरै बच्चा देखेर हो कि बच्चा जस्तो देखेर हो कि बच्चा त छैन नै,
छैन।
थाहा नभएर हो कि, तर टेर्दै टेर्दैन क्या, लेडिज भएर हो कि के हो। अब एक गोदावरी आउनु पर्दा पनि त्यो हरिसिद्धि चोकमा छ नि, अब कहिलेकाहीँ यताबाट ठुल्ठुलो गाडी गएर हुन्छ, उताबाट साझा आएर हुन्छ, त्यहाँ त टर्निङमा पुग्दैन। अनि अगाडि रोक्न जानु पर्दा चाहिँ त्यो चाहिँ सबसे झ्याउ लाग्छ क्या, अरू त केही लाग्दैन, सबै सजिलो लाग्छ।
अरू के लाग्ने? त बेला बेला साइन फुक्छ नि सिठी लाएर होइन, त्यस्तो त गाह्रो पऱ्यो नि तपाईँलाई सिक्न, जान्नुहुन्छ नि होइन मजाले?
आउँछ, हल्का फुल्का आउँछ।
त्यो के के गर्दाखेरि गर्नुपर्ने हो त्यो सिठीको काम?
गाडी रोक्ने बेलामा गाडी जमजम भन्दा लाइक त्यति नै हो,
फरक फरक हुन्छ त्यसको साइन।
अलिअलि हुन्छ।
जस्तै गाडी जाने जाउँ भन्ने बेलामा कस्तो किसिमको साइन हुन्छ यसो?
अब बस्दैन अहिले।
अनि रोक्ने बेलामा
रोक्ने बेलामा स्टप भन्ने जस्तै हुन्छ।
जस्तै यो कुरा पनि ट्रेनिङमा सिकियो होला होइन,
हजुर, यो कुरा ट्रेनिङबाट भन्दा नि ट्रेनिङबाट त हामीलाई यस्तो कुराहरू चाहिँ ट्रेनिङमा खासै सिकाएकै थिएन, त्यो त देखेरै जानेको।
देखेर आफूले मिहिनेत गरेर जाने।
मतलब अब आफू पनि जहिले पब्लिक बस चढेर आउने जाने गरिराख्नुपर्छ होइन, त्यतिबाट सिक्यो यिनीहरू त।
त्यसरी
अब त्यो हात चलाउने होइन, हातले जमजम भनिन्छ नि त, अनि हातले स्टप भन्दाखेरि तिनीहरू त अब सिम्पली देखेरै जानिहालिन्छ नि।
हो हो। जस्तै तपाईँले सोचेको थियो कति पब्लिक गाडी चढ्नुभयो, म यो पेसामा चाहिँ यसरी अरूलाई ह्यान्डल गरेर चाहिँ गाडीमा लिएर हिँड्छु भन्ने सोच्नु भएको थियो?
त्यो त मैले सोचेकै थिइनँ। मतलब मलाई साझा यसरी चल्छ भन्ने पनि थाहा थिएन, साझाको ड्राइभर कन्डक्टर मतलब साझा एउटा अफिस जस्तो हो भन्ने पनि मलाई थाहा थिएन स्टार्टिङमा। मैले थाहा पाएको भने साझा आउनुभन्दा 1 महिना अगाडि थाहा पाएको। मतलब साझा एउटा अफिस सरह रहेछ होइन, अफिसियली नै रहेछ, स्टाफहरू पनि स्टाफहरू जस्तै हुँदो रहेछ।
हजुर, काम हुन्छ।
मतलब लोकलहरूमा त अब जो भेट्यो उसैलाई हालेर लिएर जान्छ नि, यस्तो हुँदो रहेछ भन्ने चाहिँ एक महिना अगाडि मात्रै थाहा पाएको मैले। म साझा चढ्न चाहिँ चढ्थेँ कहिले काहीँ लामाटारको, अब त्यो बुझ्न खोजिएन पनि कहिल्यै, थाहा पनि भएन।
ए तपाईँको मान्छे पनि राम्रै हुनुहुन्छ, युवती भएको नाताले जस्तै विभिन्न किसिमका मान्छेहरू आउँछन् नि गाडीमा त, विभिन्न प्रकारका मान्छेहरू होइन, त्यस्तो कुनै तपाईँलाई जिस्क्याउने किसिमको त्यस्ता किसिमको चाहिँ हुन्छ हुँदैन घटना
अब जिस्किन त कसैले सक्दैन, किनकि अब अगाडि छ भने सिधै थर्काइहालिन्छ होइन।
हो र?
अब त्यस्तो नजरले हेर्ने मान्छेलाई त अब सिधै थर्काइहालिन्छ। कोही कोही चाहिँ हुन्छन्, मैले टिकट दिएँ भने उल्टो टिकटमा त्यो नम्बर दिएर राखिदिएर हुन्छ।
ओहो, त्यस्तो घटना छ?
हजुर, दुई चारजनाले गरिसकेँ।
ए ए
अगाडि चाहिँ केही भन्न सक्दैन, अनि टिकटमा चाहिँ नम्बर लिएर अनि त्यही टिकटै मलाई रिटर्न दिएर हुन्छ।
मतलब त्यो चाहिँ नि नम्बर दिएर फेरि फोन गर्नु, सम्पर्क गर्नु भन्न खोजेँ क्या?
होला, अब फोन नम्बर माग्न नसक्नेले।
अनि त्यस्तो हिसाबमा कसैले नम्बर पत्ता लगाएर सम्पर्क गरेर त्यस्तो छैन?
त्यस्तो चाहिँ छैन।
ए ए त्यो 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 तपाईँलाई जिस्काउने त्यस्तो किसिमको एक्टिभिटिज गर्ने क्रियाकलाप चाहिँ प्रायः भइरहेको छ?
अब त्यो हेरेर जिस्काउने, देखेर जिस्काउने, गाडी हिँड्दा हिँड्दै जिस्काउने, अब तिनीहरूसँग त हाम्रो के लाग्छ र होइन, वास्ता नगरी नै हिँड्ने हो। अब छैन त्यस्तोहरू।
जस्तै तपाईँले भन्नुभयो त्यस्तो आए त हानिहालिन्छ भन्ने टाइपको कुरा पनि त्यस्तो किसिमको
मतलब हान्ने भन्दा पनि तिनीहरूलाई अब हजुर
प्रतिकार गरिन्छ होइन? त्यस्तो प्रतिकार गर्नु पनि बेला आएको छ कि छैन अहिलेसम्म त्यस्तो कुनै समय
अहिलेसम्म आएको चाहिँ छैन, एक दुईजना चाहिँ थर्काएको छु नि।
के भएको थियो भन्नु त?
अब उताबाट आउँदाखेरि त्यति मजाले याद छैन, तर दुई चारजना परिसक्यो अनि।
परिसक्यो है?
हजुर,
ए त्यस्तो किसिमको कुरा व्यवहारलाई तपाईँ के भन्नुहुन्छ त? तपाईँको पेसा त यही छ होइन, अब अझै तपाईँ यस्ता व्यक्तिहरू आउन लालायित हुन्छ यो भिडियो हेरेपछि, र पेसा हो होइन, कामलाई सम्मान हो नि, के भन्नुपर्ने छ त्यस्तो कुराहरूलाई तपाईँको सुझाव सल्लाह?
अब के भन्नु छ र, आफ्नै चेली मानेर गरे हुन्थ्यो भने जस्तो लाग्छ सबैले।
आफ्नै चेली, आफ्नै छोरी होइन, आफ्नै बहिनी सम्झेर, तर त्यस्तो हुँदो रहेछ होइन?
हजुर, सबैको थिङ्किङमा त्यही भइदियो हुन्थ्यो। हजुर, हुँदैन कुनै कुनै ठाउँमा। हाम्रो रेगुलर रुटमा चाहिँ प्रायः त्यस्तो हुँदैन। नारायणथान बस पार्क यिनीहरूमा खासै नयाँ मान्छे हुँदैन नि त। अनि थानकोटतिर भक्तपुरतिर गयो भने चाहिँ त्यस्तो मान्छे भेटिन्छ प्रायः।
ए ए भनेपछि अब भविष्यमा तपाईँले पढाइ सँगसँगै यही यातायात क्षेत्रमै काम गर्ने आफ्नो योजना बनाइसक्नु भएको छ?
योजना भन्दा पनि अब फर्स्टमा आयल निगममा जान्थेँ, त्यतिखेर आयल निगम लोकसेवा पनि दिएँ, अब लोकसेवामा नाम निस्केको थियो। फेरि प्र्याक्टिकलमा कि केमा मार्क्स पुगेन भनेर न्युज पेपरमा नाम आएन। लोकसेवामा खुल्ला महिला दुवैमा नाम निस्केको थियो मेरो।
ए
आयल निगममा ज्यालादरीमा गर्दाखेरि थिङ्किङ के थियो भने म आयल निगममै थाई जागिर खान्छु भन्ने थिङ्किङ थियो।
कुन पोस्टमा निकाल्नु भएको थियो?
हजुर, टेक्निसियन, तहबिन टेक्निसियन।
ए टेक्निसियन।
अनि त्यतिखेर त्यही थिङ्किङ थियो। अब उतै मेहनत पनि गरेँ, फर्स्ट इयरमै नाम पनि निस्क्यो लोकसेवामा होइन, काम पनि सिकेको थिएँ त्यतिखेरै। 17 इयर्सदेखि नै ड्राइभिङ सिकेको, सिक्न चाहिँ मैले साझामा आउनुभन्दा धेरै पहिला सिकेको। अनि उता हुँदा नै त्यस्तो थिङ्किङ थियो। पछि मन्टेश्वरी आएँ, मन्टेश्वरीमा पनि अब यहीँबाट एउटा राम्रो टिचर बन्छु भन्ने थियो होइन। मन्टेश्वरी प्लस दादा, एकजना दादाको स्कुल पनि थियो, त्यहाँ पनि ट्युसन पढाउँथेँ। अनि एउटा राम्रो टिचरै बन्छु भन्ने पनि थियो। अब मान्छे जुन जुन लाइनमा काम गर्यो त्यही अनुसार दिमाग बदलिँदो रहेछ क्या।
हजुर।
अब यो लाइनमा छु, अब केही नगरे, केही ड्राइभर नै नबने पनि यो क्षेत्रबाट ड्राइभिङ चाहिँ म सिकेर जान्छु, हेभी ड्राइभिङ। अब त्यो भयो भने मेरो हात खाली बस्नु पर्दैन।
सधैँ स्वरोजगार हुन्छु भन्ने हिसाबमा हो।
हजुर,
जस्तै मैले अघि कुरा गरेको थिएँ नि, जस्तै यो उमेरका व्यक्तिहरू त रमाइलो गर्ने, चलचित्र हेर्ने, तपाईँ काम सकेपछिका फ्री टाइम अथवा चाहिँ कहिलेकाहीँ रमाइलो गर्ने क्रममा के गर्नुहुन्छ? आफूलाई पनि त खेल्न मन लाग्छ होला तपाईँलाई, कहिलेकाहीँ चाहिँ साथीभाइसँग घुम्न जान मन लाग्ला?
म पेपर क्राफ्ट बनाएर बस्छु। साथीहरूसँग त्यसरी घुम्न त गएको छैन, गएँ भने बहिनीसँग कहिलेकाहीँ हो, पेपर क्राफ्ट बनाएर बस्छु प्रायः।
ए
पेपरहरूको फ्लावर बनाउने, कोठाभरि टाँसेको छु, त्यस्तै हो।
ए ए
पेपर क्राफ्ट गर्न रमाइलो लाग्छ, क्राफ्टिङ।
ए नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ नि?
फिल्महरू त खासै हेर्दिनँ, पहिला हेरिन्थ्यो, अहिले त टाइम पनि हुँदैन। हुन त लकडाउनमै पनि हेरिनँ फिल्महरू।
हेरिएन?
हजुर, इन्ट्रेस्ट लाग्दैन खासै।
नायक नायिका को मनपर्छ नि तपाईँलाई?
नायक नायिका नयाँ आएको त थाहा छैन मलाई। अनि
पुरानो हिरो हिरोइन को मनपर्छ भनेको?
प्रदीप खड्का मनपर्छ एकजना हिरो चाहिँ।
ए के मन पराउनुहुन्छ उहाँको?
हजुर, उहाँको एक्टिङै राम्रो लाग्छ।
के मनपर्छ? ए ए
त्यो कुन चाहिँ हेरेको थिएँ, प्रेम गीत हेरेको थिएँ।
त्यही हो लास्ट फिल्म लगभग।
तपाईँ पनि त यस्तै बाठी हुनुहुन्छ, राम्रै हुनुहुन्छ, पछि हिरोइन बन्ने अफर आयो भने के गर्नुहुन्छ?
अब एक्टिङमा त्यस्तो अब्बल छु जस्तो त लाग्दैन, आयो भने ट्राई गर्छु, बस मिहिनेत गर्छु, हुन्छ कि।
हो? गीतहरू कतिको सुन्नुहुन्छ?
धेरै सुन्छु म्युजिक चाहिँ।
हो र?
हजुर, गाउन पनि भयङ्कर मनपर्छ। एक टाइम त सिङ्गर बन्छु भन्ने लागेको थियो, भोकल सिक्न पनि गएको थिएँ 2-3 महिना, अनि पछि फेरि कामले त्यता पनि मिलेन।
हो र? एउटा मिठो गीत गाइदिनु नि त ल, ल है त सम्झेर।
ट्राई गर्छु है। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला र हर कुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै।
मिठो गाउनुहुँदो रहेछ नि त है?
प्राय गाइराख्छु यत्तिकै घरमा बस्दा।
हो, मायाको गीत गाउनुभयो नि त, मायामा त्यस्तो केही छ?
अब देशभक्तिको गीत त खासै सुनिँदैन, माया साया केही छैन।
अब प्रस्तावहरू आएको छन् छैन तपाईँलाई? माया प्रेम, माया प्रेमको प्रस्ताव
हजुर, प्रस्ताव त आइरहेको छ, इन्ट्रेस्टै लाग्दैन।
के भनेर आउँछ?
फेसबुकतिर आउँछ नि, अब
हो
फेसबुकतिर आउँछ नि, यता कहाँ फेस टु फेस त मान्छेहरू नेपालीहरू कहाँ बोल्न सक्छ र त्यसरी।
हो, माया प्रेम म त यस्तो प्रेम नै गर्छु भन्ने हिसाबको छैन।
आउँछ कहिलेकाहीँ।
ए ए ठिक छ। अब तपाईँको अबको जस्तै अरू के छ त? यसै गरी तपाईँलाई माया गरिरहनु भएको छ तपाईँको पेसालाई दर्शकहरूले, जनताले होइन, केही भन्नुपर्ने छ तपाईँले माया गर्ने?
हजुर, अब जसले हेर्नुहुन्छ एकचोटि राम्रोसँग बुझेर हेर्नु, थिङ्किङ राम्रोसँग लिएर हेर्नु होइन। काम त नराम्रो होइन, सबैले गरिरहेछन्। अब जेन्ट्सले गर्ने काम लेडिजले गर्दा फरक के पर्छ र?
है।
झन् महिला सशक्तिकरण बढ्छ नि नेपालमा। अब काम सबैले गर्न सक्छन्, नसक्ने कसैले होइन। के भन्नु छ र, यति नै हो।
अघि गीत मिठो गाउनु पनि मनपर्ने गायक गायिका चाहिँ को लाग्छ तपाईँलाई?
अब नेपालमा भन्नुपर्दा मेलिना राई अनि अहिले एलिना चौहान, उहाँहरू नै हो।
ए एलिना चौहानको गीत कुन मनपर्छ एउटा गाइदिनु न।
एलिना चौहानको गीत त आउँदैन मलाई, सुने मात्रै छ हल्का फुल्का, आउँदैन गाउन चाहिँ।
आउँदैन? ठिक छ ल, हस्, धन्यवाद, तपाईँलाई राम्रो गर्नुहोला, शुभकामना छ। Thank you very much.
Thank you.
कति दिनु 25 2500मा होइन, एक मिनट 100को दिएको मैले।
गाडीको कति हो? 125।